आमाको नाम?
सीता दर्जी।
बुवा के गर्नुहुन्छ?
तेरो बुवा के गर्नुहुन्छ?
बाबा मिस्त्री, घरहरू बनाउनुहुन्छ।
घर
अहिले कहाँ हुनुहुन्छ?
अहिले सुरुङ्गामा।
सुरुङ्गा कहाँनिर?
टप्पु चोक।
टप्पु चोक।
हजुर।
ए, अनि पुरानो घर चाहिँ कहाँ हो तिम्रो?
हाम्रो दमक।
दमक कहाँनिर?
दमक भाङबारी।
भाङबारीदेखि नै कहाँ भन त ठ्याक्कै?
भत्केको कलपोटदेखि जानुपर्छ लाजा खोला, लाजादेखि त्यहाँनिर गएर
भत्किएको कलपटदेखि लाजा खोला, अनि लाजा खोलादेखि
अनि त्यहाँनिर गएर सोध्यो भने धनबहादुर दर्जीको घर कुन हो भनेर देखाइदिन्छ।
ए त्यहाँनिर धनबहादुर दर्जी घर कुन हो भनेर देखाइदिन्छ। अनि त्यहाँ दमकमा त्यहाँ लाजा खोलामा चाहिँ को हुनुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँनिर अलिक छेउमै छ त्यो खोला।
को को हुनुहुन्छ त्यहाँ चाहिँ? अनि
लाजा खोलामा।
त्यहाँ घरमा चाहिँ
आफ्नो मान्छे काका काकी बडो बडेमा।
त्यहाँ लाजा खोलामा हुनुहुन्न,
अनि कहाँनिर?
त्यहाँ दमकमा।
त्यही त दमकमा कहाँनिर हुन्छ भाङबारीदेखि त्यहाँनिर घरमा चाहिँ को को हुनुहुन्छ?
ऊ मलाई ल्याइदिएको अङ्कल।
को उसले ल्याइदिएको?
चाइल्ड।
दार्जिलिङको हो। अनि सुन त, त्यहाँ भाङबारीमा चाहिँ को को हुनुहुन्छ तिम्रो?
भाङबारीमा बाबाको मम्मी, दाजु, भाइ।
ए बाबाको मम्मी दाजुभाइ हुनुहुन्छ?
यो पनि नेपाली हो।
तिमी कतिमा पढ्दै थियौ?
छमा।
अब के गर्छौ गयो भने?
अब घरमा गयो भने।
पढ्ने पढ्ने घर गएर कि नपढ्ने भन त? तिम्रो घरमा अनि मम्मी चाहिँ कहाँ हुनुहुन्छ? भाइ, ए मम्मी कहाँ हुनुहुन्छ? यता हेर, यता नरुवा। मम्मी कहाँ हुनुहुन्छ भन त?
विदेशमा।
विदेशमा हुनुहुन्छ मम्मी। अनि घरमा चाहिँ को को हुनुहुन्छ यता सुरुङ्गामा चाहिँ?
दिदी, दुईटा दिदी, बाबा।
दुईवटा दिदी हुनुहुन्छ। अनि दिदीहरू बिहे गरेर गइसक्यो? अनि
एउटा दिदी 8मा पढ्दै हुनुहुन्थ्यो, अर्को दिदी 11मा।
अर्को दिदी 11मा घरमै हुनुहुन्छ?
खै विदेश म यता आउनुभन्दा अलिकति अगाडि विदेश जाने कुरो हुँदै थियो।
ए हो,
तिम्रो काकाको नाम थाहा छ?
ल ल। अब